ल अब ज्वाइँ, मेरी छोरी सानी छ, 21 वर्षको भयो बल्ल। अब आफ्नै अब अफिसमा अफिसको स्टाफ भनेर तपाईँले अब खै के हो तपाईँहरूको सम्बन्ध? अब ठिकै छ, अब हामीले त केही काम पनि नलगाइकन यत्रो हुर्काछौँ, राम्रोसँग पाल्नुहोला, संरक्षण गर्नुहोला।
भइहाल्छ नि सासु आमा।
ज्वाइँ साहब, अब ज्वाइँ साहब नि के भन्नु, अब बाउको उमेरको हुनुहुन्छ, अब जे भए पनि अब टेन्टेक मेन्टेक भएछ तपाईँहरूको। अब अफिसमा काम गर्न गएको त होइन रहेछ, त्यही लभ गर्न गएको रहेछ। अब जे भए पनि ज्वाइँ भन्न परि नै हाल्यो। अब मेरो बहिनीलाई राम्रोसँग पाल्ने, अब मेरो बहिनीसँग लभ गरेर घरको बुढीलाई पनि निकालिदिइहाल्नु भएछ, डिभोर्स गरिहाल्नु भयो। त्यत्तिका बच्चाहरू थिए, त्यति राम्रो परिवार थियो। फेरि भोलि यहाँ मेरो बहिनीलाई लर पनि त्यसै गर्ने होइन नि, फेरि म त ढडसड भाँचिदिन्छु नि, फेरि म अलिक कडा छु, विचार गर्नु नि होइन आमा, विचार गर्नु।
हो नि,
अब हामीले जे जे जस्तो भए पनि अब तपाईँहरूको सम्बन्धलाई हामीले टुटुन दिएनौँ। अब बहिनी पनि खुसी नै छन् क्यारे। अब हेर्नु चाहिँ साहब, अब हाम्रो पनि अन्तिमको बिहे हो, रमाइलो गरौँ, बाजासाजा बजाएर बिहे गरिदिउँ भन्ने सोच त थियो त हामी। अब के गर्नु, तपाईँहरूको जोडा मरिजो मिल्दैन, गाउँभरि गाली देख्यो भने हाम्रो इज्जत माटोमा मिल्छ, त्यही भएर साटासुटु गर्न आँट्यो। अब तपाईँले पनि मन नदुखाउनु, अब बहिनीले पनि मन नदुखाउने होला। अब के हो, त्यही परिसकेपछि अब बोल्न पाइँदैन यहाँ, होइन आमा?
हो नि,
ऊ नपाए मरिहाल्छु भन्दै थिएँ, फेरि अब मर्न दिनु भने जस्तो भए पनि ल है भनेर हेर आएछ कि
अब के गर्नु, त्यही त, अब मर्नुभन्दा बौला नै बेस।
बेस भनेर हामीले चाहिँ अब तपाईँलाई दिने विचार गरेका छौँ। भोलि धेरै मक्ख पर्ने होइन, हाम्रो सबै बानी थाहा छ, थाहा भइ भइकन यहाँ बाध्य भएको म। बहिनीले राजभाइ म त धुनेर मर्छु भनेको कारणले गर्दा मैले तपाईँलाई जिम्मा लाउँदैछु, राम्रोसँग पाल्ने। भोलि पर्सि फेरि मैले गाउँबाट निकाल्नु नपर्ला है, फेरि ज्वाइँ स्वाइँ भन्दिनँ नि म त, फेरि विचार गर्नु।
अनि ढुक्क हुनु, हाम्रो दाइले राम्रोसँग पाल्नुहुन्छ के, पिरै नमान्नु न।
त्यही त पालिहाल्नुहुन्छ नि, उहाँ पहिलाको उहाँ दिदीलाई पनि निकालेर बच्चाहरूको बिजोग भएको छ अहिले।
त्यही त, त्यत्रो
अब मेरो बहिनीले गएर त्यो बच्चाहरू स्याहार्नु पनि त होला नि, भाग्यमा त लिएर आएकै रहेछ है तैँले पनि, कोही पनि नपाएर यही
हो नि,
सधैँभरि त्यस्तै त हुन्न नि त।
कस्ता कस्ता केटाहरू देखेर मन नपराउने,
हुन त ऊ आमा सुद्धा त्यसरी उकाएर लाउने रहेछन्। अन्त अब ल है घर गएर चाहिँ राम्रोसँग हानु
कति भाषण गरेको
नै हाम्रो दाइ भाग्यमानी हुनुहुन्छ नि त, तपाईँ पिरै नमान्नु के।
होइन। त्यही कति भाग्यमानी कति भाग्यमानी, एउटा छोडे तिन चारवटा बच्चा घरभरि छन्, अब मेरो बहिनीले गएर स्याहार्नु
हाम्रो दाइले राम्रैसँग पाल्नुहुन्छ के, चिन्ता नगर्नु।
तपाईँको बहिनीलाई त हातमा खेलाएर पाल्नुहुन्छ क्या हाम्रो दाइले।
पर्ने हो। खेलाए खेलाए यिनले के केमा खेलाउँछ नि सबै मलाई
ल ल ठिकै छ नि त, बहिनीले मन
पहिला जस्तो
थाहा छ,
पराएको हो, भइहाल्यो नि।
हुँदैन, पहिला जस्तो हुँदैन,
ठिकै छ ठिकै छ, बहिनीले मन पराएकी हो, केही छैन, भइहाल्यो नि।
खै हातमा
हुन्छ होइन दिदी?
हुन्छ हुन्छ,
खेलाउने हुन् कि रक्सीको बोतलमा
अब के गर्ने अब
अब के गर्नु त होइन,
खेलाउने हुन्?
तपाईँलाई थाहा छैन कि हाम्रो ठोली भाउजूको कुरा तपाईँलाई केही थाहा छैन,
भइसक्यो अब।
हो ल ल ल भयो।
त्यो कुरै नगरौँ।
अब हामीलाई अरू कुरो चाहिएन।
तपाईँको बहिनीलाई सुखै सुखमा पाल्नुहुन्छ।
अहिलेको हामीले कार्य चाहिँ के के गरौँ भने अब हामी ठुलो केही पनि गर्न सक्दैनौँ, हाम्रो परिवार यही हो होइन, मन भएर मात्र हुँदैन, धन चाहियो।
होइन, ठिक ठिक छ,
अनि
हामी चाहिँ केही पनि छैन, हाम्रो होइन मालासाला लाएर
हामीलाई धन पनि चाहिन्न, केटी मात्र भए
हो
मन्दिरतिर गएर अब ल होइन त,
पुग्छ हामीलाई।
ल ठिकै छ ठिकै छ, भयो।
भोलि आएर फस्नु पाइँदैन नि फेरि, नत्र म त
ल ल अब धेरै भाषण
त्यस्तो गर्नुहुन्न
फसाउनु हुन्न के बहिनीले सबै।
नगर्नु, अब काम कुरो छिटो गरौँ।
त्यस्तो गर्नुहुन्न हाम्रो दाइले।
आमा म उसलाई हजार भइसक्यो मलाई। ल त्यसो भए लाग्यो, मलाई लगाइदेऊ खोइ अगाडि सर।
ल ल ठिकै छ, ल ल अब अगाडि सर। ल
बहिनीलाई
खुसी छौ नि जय साहब?
धेरै खुसी छु दाइ।
ए जय साहब त खुसी नहुने कुरै भएन नि।
ल ल ल ल ल ल ल ल ताली ताली, ल
ल ल ल है त, अब जय साहब लगाइदिनु है त, ल है ल जय साहब लगाइदिनु
ल ल लगाइदिनु अब,
लगाइदिनु माला।
ल। हे होइन लगाइदिनु हो जय साहब, के हो?
लगाइदिनु लगाइदिनु लगाइदिनु।
के गरे?
ल होइन यति माला त लाउन सक्नुहुन्न तपाईँले, कसरी पाल्नुहुन्छ मेरो बहिनीलाई?
एकचोटि कोसिस गर्नु के, कोसिस गर्नु।
कोसिस गर्नु क्या। ल है ल है ल
सक्नुहुन्छ नि तपाईँको बेहुलालाई नि उचाल्नु न, लु उचाल्नु न, ल हाई बहिनी, ल हाई, ल ल ल तपाईँहरूले नि उचालेर लगाइदिनु न, होइन?
कोसिस गर्नु हो दाइ। जय साहब के हो तपाईँ त?
खै
ल हे
उचाल्न बहिनी, उचाल्न
माला लाउन पनि नसक्ने।
होइन त, लगाइदिनु लगाइदिनु
उचाल्न, मलाई उचाल्न बहिनी,
उहाँले उचाल्ने खै, अब उचाल्ने नै हाम्रो त उचाल्ने नै भएन।
उचाल्न।
लगाइदिनु हो जय साहब, ढिला भइसक्यो।
ल ल ल लगाइदिनु, ल ल ल ल बहिनीले लगाइदिनु, ल साइडको बेलामा छिटो लगाइदिइहाल्नु, ल लगाइदिनु लगाइदिनु,
साइड जय साहब आएर
एकचोटि कोसिस गर्नु दाइ, अझै कोसिस।
ल लगाइदिनु, ल तिमी यता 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 यता।
ल लगाइदिनु हो जय साहब, जय साहब लगाइदिनु। ल है ल है, होइन के हेरिरह हो जय साहब? जय साहब लगाइदिनु हौ, के हेरिरह? जय साहबले गरेको जस्तो छैन है।
खाएर
राम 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 राम, के गरे यो, के गरे यो?
ल
होइन यो के गरे जय साहब यो?
के गरेर दाइ तपाईँले यस्तो?
मान्छेलाई इरिटेट बनाउनु तरिका हुन्छ नि, त्यो के भेटेर भने चाहिँ माला लाउनु लगाउने, नभए चलन ल्याउने। मैले यसरी लगाइदिएँ, अब यसरी लाउँछु म।
मेरो अहिलेसम्म बिहे भएको छैन।
अब
के गर्ने के अब समस्या आएन।
के हो यो त?
के गरे यो के हो? हाम्रो त इज्जतै जाने भयो यार।
हेर्नुहोस्, इज्जत जाने काम तपाईँहरूले गर्नुभयो, हामीले होइन।
कसरी?
ए हुँदैन भए के अरे परम्परा लिएर आएर बेहुलीलाई उचालेर माथि पुऱ्याउने, बेहुलालाई टक्क माला लाउने, अनि बेहुलीलाई टक्क यहाँ अगाडि भएर माला लाउने हो। उचालेर भेट्दै नभेट्ने गरी त्यसलाई कहाँ राख्छन्? कहाँ छ यस्तो चलन? न त यो चलन ल्याएर मान्छेलाई इरिटेट बनाउने होइन नि। यसरी यहाँ बुढो मान्छे ढाड दुखेर उभिन सकेको छैन, उफ्रेर माला लाउनु सकेको छैन, अलिकति तल सारेर बोक्यो भने नि हुन्थ्यो नि। मैले माला लगाइदिन्थेँ त नि। सातचोटि लाउनु नसकेर यहाँ मेरो
पुग्ने गरी बोक्नु पर्यो नि, नपुग्ने गरेर माथि उचाल्ने त हो नि।
हो कि होइन आमा? अब उफ्रिँदाखेरि मेरो झन् ढाडै भाँचिएको थियो, कम गाह्रो भयो मलाई।
अनि
ढाडै भाँची त बुढेसकालमा मर्ने बेलामा अब बिहे गर्न आँटेको हुने त्यही त हो।
तपाईँहरूले त
यस्तो नभन्नु है तपाईँले, दुलाको बेइज्जत गरे जस्तो भयो नि त यो त।
खै
अनि
कोही हेर्नु नि त्यहाँ।
ज्वाइँको सम्मान गर्नु पर्थ्यो।
ल ल सम्मान
तपाईँहरू इज्जत लिने ज्वाइँको।
यो कुरा छोडिदिनु, अब त म तपाईँको भइसकेँ त।
अब हेर्नुहोस्, मैले यिनलाई लगाइदिन सक्थेँ, यिनलाई लगाइदिन सक्थेँ, यिनलाई लगाइदिन सक्थेँ, माला सबै लगाइदिन सक्थेँ नि। तर मलाई एकदमै रिस उठ्यो र यही भ्याउसीलाई माला लगाइदिएँ। अब म यहीसँग रमाउँछु।
माया गर्छु हजुर।
अनि अब कति
त्यही सोचिरहेको थिएँ, मैले जे सोचेको त्यही भयो।
हो ल देख्यौ अब तिमीहरूले, अब म यिनलाई कति माया गर्छु याद गर्नुहोस् तपाईँहरूले। अब हामी बिहा पनि गर्छौँ।
ल ल जानुहोस् मन्दिरतिर गएर बिहा गर्नुहोस्, हाम्रो मतलब छैन। हाम्रो बहिनी पनि हामी अन्त्य बिहा गर्छौँ, जानु।
जहाँसुकै गर्नुहोस्, जाउँ हामी।
अब उहाँ पनि त तपाईँको बहिनी होइन र भने उसलाई त आशीर्वाद दिनु पर्यो त।
अब के को आशीर्वाद दिने? हाम्रो बहिनीको चाहिँ बिल्ली
अब हाम्रो दाइको खुसी नै हाम्रो खुसी हो, तपाईँको बहिनी हो।
जा जा, हामीलाई त मतलब छैन। ल अच्छा ल अब के के गर्ने गरौँ यार।
ल अचम्मै।
अब
तपाईँ पनि अलिक बिस्तारै अलिक तलसम्म उचाल्नुपर्छ नि।
बिस्तारै के अनि बोकेपछि बिस्तारै हुन्छ त।
कति माथि पुऱ्याएको त अनि।
आमा जे भयो यहाँ त्यो एकदम सही भयो। किन थाहा छ? अब त्यो बहिनीको अहिलेसम्म बिहे नभएर कति 29 कि 30 वर्ष भइदिए रे। डल्ली त डल्ली, मोटी मोटी पनि घ्याची घ्याची थिए है, बिहे नभएर कहीँ है भएको थिएन।
बुढी कन्ने भएर बसिरहेको
आखिरी आज त कसको कारणले? हाम्रो कारणले उसको बिहे भयो।
उद्धारै भयो,
उद्धारै भयो,
उद्धारै भयो। जोडी भनेको भगवान्ले जुराएको हुँदो रहेछ। ल किन हामीले मन दुखाउनु, बहिनीले किन दुखाउनु? हाम्रो बहिनीले त 21 वर्षको बहिनी हो, भोलि 101।
ठिकै छ, हामीलाई त पिण्ड खानेलाई दिनुभन्दा त त्यसैलाई लगेको ठिक छ।
आनन्दै भयो नि, आनन्दै भयो नि।
ठिकै भयो छोरा।
किन यस्तो गरिस् क्या तैँले?
ल यहाँ बसेर कुरा गर्छु।
आमा, मलाई बस्न नि पऱ्यो।
होइन भने मैले गरेँ चाहिँ के भने हाम्रो कुरो बुझ्नु त।
जानी जानी मेरो बिहे भाँडेको हुनुपर्छ क्या?
त्यो कसरी जाने जाने मैले माला लाउनलाई भनेर त्यत्रो बोकाइदिएँ, भोलि ल लाऊ भनेर दिँदाखेरि अब
त्यसरी माथिसम्म उचाल्नु पर्थ्यो त। अनि
हेर बहिनी, मैले तिन बुढा छन् कि ठिटा छन् कि अब हेर्दा त पिण्ड खाने जस्तै छन्, कतिका तागतिला छन् भनेर तँलाई उचालेको। त्यति माला त लाउनु सक्दैन थियो तिनीहरूले, अनि के चाहिँ गर्छन् त्यसले?
पिण्ड खाने भएर के भयो त अनि? हाम्रो अफिसको हाकिम हो, अब मेरो जागिर पनि गयो।
ए छोडिदिए छोडिदिए, त्यस्ता जागिर सागिर भोलि तेरो
कसले बिहे गर्छ के? मेरो यहाँ मण्डपबाट दुलाले अब अर्को मोटे केटीलाई बिहे गरेर लैहाल्यो,
त्यसलाई लगेको नि राम्रै हो नि।
ए हुन्डे छोरी, त्यसको झन् उद्धार भयो है छोरा।
उद्धार भयो, धेरै उद्धार भयो।
त्यसको त उद्धार भयो, अब मेरो बिजोग भएन।
ए तेरो त भर्खर 21 वर्षको छस् के छोरी, नआत्ते।
त्यही त।
अनि
गर्दैन अब मलाई कसैले नि। अब मेरो काम पनि जागिर पनि गयो, अब मैले कुनै केटा पनि पाउँदिनँ। म त ऊ बिना बाँच्न सक्दिनँ। ऊ मलाई लिनका लागि आएको थियो, म त उहीसँग जान्छु। यतैतिर त
अब अर्को लिएर गइसक्यो,
लिएर गइसक्यो, बिहे भइसक्यो, अब के कुरा गरे? होइन यो के भयो कि हो? आमा।
माला लगाइदिँदैमा के बिहे हुन्छ र? म त उही
होइन, तेरो दिमाग कहाँ गयो?
के भएको?
तँलाई चाहिँ के भएको?
बुद्धि के भएको?
अब अर्कोले लिएर गइसक्यो, अब तँलाई
यसलाई भित्र हाल, भित्र ढोका लगाइदे यसलाई, ढोका लगाइदे यसलाई।
आमा आउनु, पिटेर राख्नुपर्छ। ल ढोका लगाइदियो।
ढोका लगाइदे।
लगाइदेऊ, लगाइदेऊ।
बडा
यसलाई माया बढी भएको माया गर झन् दिमाग फुस्काउँछ।
हो भने।
पिन्नो खाने बुढोसँग लप पार्छ, अझ बिहे गर्न खोज्छ,
ढङढङ निकाल्दै
जेसुकै गर न, हामीलाई के मतलब?
चुप लागेर बस है बहिनी, अब सकियो, अर्को लिएर गइसक्यो, अब केही हुनेवाला छैन।
अझ बाँच्न सक्दैन भन्ने।